सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा गाेरखापत्र २०७५ साल असार १३ गते बुधबार प्रकाशन भएको ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। 30वटा प्रश्न उत्तर, वस्तुगत 30वटा प्रश्न उत्तरहरू। एक नम्बरमा रहेको छ, सन् 2017 जुन 24मा टर्कीमा भएको राष्ट्रपतिको निर्वाचनमा निर्वाचित हुने उम्मेद्वार को हुन्? Recep Tayyip Erdogan. Recep Tayyip Erdogan हुन्। सन् 2017 जुन 24 टर्कीमा भएको राष्ट्रपतिको निर्वाचनमा निर्वाचित हुने उम्मेद्वार। दुई नम्बरमा, झन्डै 2.5 दशक पश्चात पुरुष नर्सिङको पढाइ कहिलेदेखि सञ्चालन गरिने भएको छ? आर्थिक वर्ष 75-76बाट झन्डै 2.5 दशक पश्चात पुरुष नर्सिङको पढाइ सुरु अथवा सञ्चालन गरिने भएको छ। 3 नम्बरमा, जबसम्म तिमी रोकिन्नौ त्यतिखेरसम्म तिमी कति ढिलो हिँडिरहेका छौ भन्ने कुराले केही फरक पार्दैन भन्ने विचारक को हुन्? कन्फ्युसियस, चिनिया दार्शनिक कन्फ्युसियसको भनाइ हो। 4 नम्बरमा, सन् 2018 जुनमा जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? काठमाडौँमा भएको थियो। विक्रमसम्म 2075 असार 4 गतेदेखि 6 गतेसम्म, अर्थात् सन् 2018 जुन 18 र 20, 18 देखि 20मा भएको थियो जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन। 5 नम्बरमा, अमेरिकाले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2018 जुन 19मा अमेरिकाले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट अलग हुने घोषणा गरेको छ। 6 नम्बरमा, राष्ट्रिय कविता महोत्सव 2075मा प्रथम हुन सफल कवि को हुन्? फुलमान बल। राष्ट्रिय कविता महोत्सव 2075मा प्रथम हुन सफल कवि फुलमान बल हुन्। 7 नम्बरमा, शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विचारक को हुन्? अरस्तु। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विचारक अरस्तु हुन्। 8 नम्बरमा, भूमि सम्बन्धी विविध विषयमा जानकारी उपलब्ध गराउने उद्देश्यका साथ कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुशासन नामक एप्स कहिलेदेखि सार्वजनिक गर्यो? विक्रमसम्म 2075 असार 10 गतेदेखि भूमि सुशासन नामक एप्स सार्वजनिक गरिएको छ। 9 नम्बरमा, साउदी अरबमा त्यहाँका महिलाले आफै सवारी साधन हाँक्न पाउने व्यवस्था कहिले भएको हो? सन् 2018 जुन 23मा साउदी अरबका महिलाहरूले आफै सवारी साधन हाँक्न पाउने व्यवस्था भएको छ। जुन 23को राति शाही घोषणा मार्फत महिलाले पनि सवारी साधन चलाउन पाउने अधिकार दिइएको छ। उनीहरूले जुन 24बाट सवारी साधन चलाउन पाउने भएका छन्। 10 नम्बरमा, विश्वकप खेल्ने हालसम्मकै पाका फुटबल खेलाडी को हुन्? विश्वकप खेल्ने हालसम्मकै पाका खेलाडी इजिप्टका गोलकिपर इसाम एल हदारी। रुसमा आयोजित विश्वकप फुटबलमा साउदी अरेबिया विरुद्ध खेलमा उहाँ 45 वर्ष 161 दिन मैदानमा उत्रिनु भएको। यसअघि सबैभन्दा बढी उमेरमा विश्वकप खेल्ने कीर्तिमान कोलम्बियाको गोलकिपर फ्राइड मोन्ड्रागनको नाममा थियो। उहाँ 43 वर्षको हुँदा सन् 2014को विश्वकप खेल्नुभएको थियो। 11 नम्बरमा, सन् 2018मा अन्तर्राष्ट्रिय गभर्नर्स सम्मेलनको आयोजना कहाँ गरिएको छ? काठमाडौँ। विक्रमसम्म 2075 असार 13 देखि 15मा गरिएको छ गभर्नर्स सम्मेलन, अन्तर्राष्ट्रिय गभर्नर्स सम्मेलन काठमाडौँमा। 12 नम्बरमा, कसैले सार्वजनिक स्थानमा वा अरू मानिसले देख्ने गरी अन्य कुनै स्थानमा कसैसँग यौन क्रिया गरेमा वा कुनै किसिमको अप्राकृतिक मैथुन गरेमा के कस्तो सजाय हुने व्यवस्था रहेको छ? 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। 13 नम्बरमा, विश्व सङ्गीत दिवस कहिले मनाउने गरिन्छ? जुन 21मा विश्व सङ्गीत दिवस मनाइन्छ। 14 नम्बरमा, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चीनको 6 दिने औपचारिक भ्रमण कहिले सम्पन्न भयो? विक्रमसम्म 2075 साल असार 5 देखि 10 गतेसम्म केपी शर्मा ओली प्रधानमन्त्रीको 6 दिने औपचारिक भ्रमण सम्पन्न भएको छ। 15 नम्बरमा, सत्य बोल्नु महान क्रान्ति हो भन्ने विचारक को हुन्? सत्य बोल्नु महान क्रान्तिकारिता हो भन्ने विचारक एन्टोनियो ग्राम्सी इटालियली लेखक तथा राजनीतिज्ञ हुन् एन्टोनियो ग्राम्सी। 16मा 2074को उत्कृष्ट जिल्ला समन्वय समिति कुनलाई घोषणा गरियो? दैलेखलाई। 2074को उत्कृष्ट जिल्ला समन्वय समिति दैलेखलाई घोषणा गरिएको छ। 17 नम्बरमा विक्रमसम्म 2074 साउनमा दक्षिण एसियाली महिला सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँमा। विक्रमसम्म 2074 साउनमा दक्षिण एसियाली महिला सम्मेलन काठमाडौँमा 2074 साउन 22 र 23मा सम्पन्न भएको हो। 18 नम्बरमा हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण गर्ने गरिएको छ? 21 भाषामा समाचार प्रसारण गर्ने गरिएको छ रेडियो नेपालबाट। 19मा नेपालमा गृह मन्त्रालयले कति जातिलाई अल्पसंख्यक भनी तोकेको छ? गृह मन्त्रालयले 98 वटा जातिलाई अल्पसंख्यक भनी तोकेको छ। विक्रमसम्म 2074 वैशाख 8मा तोकिएको हो। 20 नम्बरमा प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? Welcome Nepal. नयाँ वर्ष 2074को अवसर पारी सार्वजनिक गरिएको थियो। मोबाइल एप हो। नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप welcome Nepal. 21 नम्बरमा मन्त्री परिषदको 2074 वैशाख 21 गतेको निर्णयअनुसार काठमाडौँ तराई द्रुतमार्ग निर्माणको जिम्मा कसलाई दिइएको छ? नेपाली सेना। 74 वैशाख 21को निर्णयअनुसार काठमाडौँ तराई द्रुतमार्ग नेपाली सेनालाई जिम्मा दिइएको छ। 22 नम्बरमा भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ? विक्रमसम्म 2074 साउन 1 गतेदेखि सुरु गर्ने निर्णय गरेको हो। वैदेशिक व्यापारलाई प्रवर्धन गरी निकासी पैठारी कार्यलाई पारदर्शी, व्यवस्थित र सरलीकृत बनाई व्यावसायिक कारोबारमा प्रयोग हुने कागजातको सङ्ख्यालाई घटाउने उद्देश्यले सङ्केत नम्बर लागू गर्न लागि भन्सार विभागले जनाएको छ। 23 नम्बरमा प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने क्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन भनिन्छ। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकोले प्रकाशको आवर्तन हुन्छ। 24 नम्बरमा प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङका किरण छुट्याउने प्रक्रियालाई प्रकाश विच्छेदन भनिन्छ। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङ छुट्याउने क्रियालाई प्रकाश विच्छेदन भनिन्छ। 25 नम्बरमा औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। शुक्ल पक्ष भनिन्छ औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमश बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमश घट्दै जान्छ। 26मा भक्तपुरमा निर्माण गर्न थालिएको चिडियाखानाको शिलान्यास कहिले भएको हो? भक्तपुरमा निर्माण गर्न थालिएको चिडियाखानाको शिलान्यास विक्रमसम्म 2073 असार 9 गते भएको छ। 27मा नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट हुन थालेको हो? सरकारी कामकाजका लागि नेपालमा डिजिटल हस्ताक्षरको सुरुवात विक्रमसम्म 2072 साल मङ्सिर 16 गतेबाट सुरुवात भएको छ। विद्युतीय हस्ताक्षरको यथोचित प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई सुरक्षित, विश्वसनीय र सहज बनाउन सके सुशासन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। डिजिटल हस्ताक्षरलाई सरकारी स्तरमा लागू गर्न अन्तर्राष्ट्रिय वित्त निगम र विश्व बैङ्कको सहयोग रहेको छ। अन्तर्राष्ट्रिय वित्त निगम र विश्व बैङ्कको सहयोगमा डिजिटल हस्ताक्षरको सुरुवात गरिएको हो अन्तर्राष्ट्रिय वित्त निगम र विश्व बैङ्कको सहयोगमा। 28 नम्बरमा नेपालको वर्तमान संविधान अनुसार सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय तह भन्ने बुझिन्छ सङ्घीय इकाइ भन्नाले। 29 नम्बरमा निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रमसम्म 2064देखि प्रारम्भ गरिएको छ। 30 नम्बरमा गोरखापत्रमा प्रकाशित ज्ञानसागरको अन्तिम प्रश्न, वस्तुगत प्रश्न उत्तरको अन्तिम प्रश्न, युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता नेतृत्व मार्फत शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण गर्ने परिकल्पनाका साथ नेपाल सरकारद्वारा ल्याइएको युवा सम्बन्धी रणनीति योजना कुन हो? Youth vision 2025, youth vision 2025 हो। युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व मार्फत शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण गर्ने परिकल्पनाका साथ नेपाल सरकारद्वारा ल्याइएको युवा सम्बन्धी रणनीति योजना युथ भिजन 2025 हो। र आजको यस गोरखापत्रमा प्रकाशित 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला र आगामी दिनहरूमा आइरहने यस च्यानलमा आउने भिडियो नछुटाइ हेर्न चाहनुहुन्छ भने लोकसेवा सपोर्टलाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई थिचेर नोटिफिकेसन बेल अन गर्नुहोस् र हामीले भिडियो राख्न साथ तपाईँको अर्को मोबाइलमा नोटिफिकेसन आउनेछ र नछुटाइकन सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद।